साथीहरू नमस्कार, जय नेपाल, गुड मर्निङ। क्रियाशील सदस्यता वितरण र व्यवस्थापन सम्बन्धी सल्यान जिल्लामा विभिन्न खालका चर्चा परिचर्चाहरू चलेको विषयमा त तपाईँहरू अवगत हुनुहुन्छ। यो प्रोसेस नेचुरल्ली गएन भन्ने कुरा हामीलाई पनि महसुस भएपछि हामीले पार्टी केन्द्रलाई यो कुरा अफिसियल्ली जानकारी गराइसकेका छौँ। मलाई विश्वास छ, पार्टी भनेको कुनै एउटा व्यक्ति अथवा कुनै एउटा पर्टिकुलर जिल्लाको मात्रै नभएर समग्र देशको कुरा हो र यो कुरा पार्टी केन्द्रलाई जानकारी गराइसकिएपछि उसले आफ्नो छानबिन गर्ला, विवादित यी विषयहरूलाई छानबिन गरी सही निष्कर्षमा पुर्याउला भन्ने कुरा मैले पनि विश्वास लिएको छु। एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, यसै पनि सल्यान जिल्ला खालि नचाहिने काम गर्छ, चाहिने काम एउटै पनि गर्दैन भन्ने ट्याग अलरेडी लागिसकेको जिल्लामा पर्छ। यदि हामीले यो गलत बाटो हिँड्यौँ भने फेरि पनि एउटा अर्को नराम्रो काम गरेको भन्ने विषयले चर्चा पाउनेछ। यसरी बुझ्नुहोस् भन्ने मेरो आग्रह हो। यदि हामीले गलत काम गऱ्यौँ, शक्ति, सत्ता र पदको दुरुपयोग गऱ्यौँ भने हामी सबैजना सचेत हुनुपर्छ। भाद्र 23 र 24 गतेभन्दा पहिला नेपालमा दुई तिहाईको सरकार थियो। यो गठबन्धन कहिले पनि गिर्दैन, कसैले पनि हल्लाउन सक्दैन भन्ने आम मानिसहरूको विश्वास, विशेष गरी नेताहरूको विश्वास थियो। तर दुई दिनको युवाहरूको आन्दोलनले त्यो त्यत्रो शक्ति र सत्तालाई एकैचोटि खरानी बनाइदियो। म के कुरामा स्पष्ट छु भने अहिले 21st सेन्चुरीको अहिलेको नागरिकहरूलाई छक्क्याएर झुक्क्याएर यदि हामीले राजनीतिक सत्ता र शक्ति आर्जन गर्छौँ भन्ने आँखाले मात्रै राजनीतिलाई हेऱ्यौँ भने हामी कुनै पनि बेला खरानी हुन सक्छौँ। यस विषयमा सचेत हुन सबै नेताजीहरूलाई म आग्रह गर्न चाहन्छु। अझै पनि के म विश्वस्त छु भने सबै काम सही नियतले भइरहेका होलान् भन्ने कुरामा म अझै पनि आशावादी छु। अन्तमा यति कुरा त भन्छु साथीहरू, राजनीति गर्छु भन्ने मान्छेले भङ्गेराको जस्तो छाती लिएर हुँदैन, विशाल छाती लिएर अगाडि बढ्नुपर्छ। समाजमा काम गर्छु भन्ने मानिसहरू चोर बाटोबाट होइन, मूलद्वारबाट छाती फुलाएर अगाडि बढ्न सक्नुपर्छ। अनि मात्रै समाजले शान्ति न्यायको महसुस गर्न पाउँछ। सबैजना विज्ञ विज्ञ हुनुहुन्छ, आफै सोच्नुहोस् है। फेरि भेटौँला। जय नेपाल।